हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो।
यो निर्णय अपरिपक्व छ, अलोकतान्त्रिक छ, यसलाई तुरुन्त फिर्ता लिनुपर्छ नेपाल पत्रकार महासङ्घले भनिसकेको छ।
म वर्तमान सरकारलाई काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र दुहाई दिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रको लागि लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो, किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नुभयो? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके, विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब
सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अथवा नागरिकका आवाजहरूलाई बन्द गर्ने ध्येयले जुन सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गर्यो, यो अलोकतान्त्रिक, यो गैर राजनीतिक र गैर जिम्मेवार निर्णयलाई सच्याउनको लागि हामी आज माइतीघरमा उभिन बाध्य भएका छौँ।
सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो।
यो आफै पेन्सन खाने कर्मचारीलाई तलब दिन नसक्ने सरकार छ। युट्युब च्यानल चलाएर फेसबुकमा आफ्नो आइडियाहरू सेयर गरेर लाखौँ जनताले खाइपाई आएको चिज उसले बन्द गर्यो भने चाहिँ के गर्छ? यसले बन्द गरे त हेर्न नपाइने रहेछ, उसले बन्द गर्यो भने खान पाइँदैन। या यति सोच्ने क्षमता छ? बदनामबाट बच्नका लागि उपाय अर्को खोजिनु पर्थ्यो, जनतालाई साथमा लिएर गर्नु पर्थ्यो। उसले बदनामबाट जोगिनलाई भाग्ने ठाउँ खोज्यो सरकारले।
सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने।
जनताको आवाज बन्द गर्न र आफ्नो आलोचना दबाउन गरिएको प्रयास हो। यो नीतिगत कुरा होइन, नियतको कुरा हो। नीति गर्नुपर्ने थियो, नीतिगत रूपमा गर्नुपर्ने हो, नीतिगत रूपमा सूचीकृत गर्नुपर्ने, नियमन गर्नुपर्ने थियो, तर नियत राखेर बन्द गरियो।
हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ। समाप्ति इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्रीपरिषद बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ। हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। राज्य संयन्त्रले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो।
जेनजी पुस्ताको कुरा गर्दा हरेक नयाँ पुस्ताले नयाँ क्रान्ति चाहन्छ। भोलिबाट जेनजी पुस्ताको नयाँ क्रान्तिको सुरुवात हुँदैछ। यो किन भइरहेको छ भने नि, व्याप्त भ्रष्टाचार, व्याप्त अनियमितता, त्यसपछि राजनीतिक संरक्षण, अपराधको राजनीतिकरण होइन, अनि अत्याचारै हुन थालिसक्यो। जब मान्छेको बोली बन्द गर्न थालिन्छ, जब थुनिन्छ, विस्फोट हुन्छ नि त। जेनजीको आन्दोलन हो, जेनजीको आवरण जेनजीको हुनसक्ला, लिड जेनजीले गर्ला। उनीहरूले जुन आँट गरे नि, त्यसमा उनीहरूलाई सपोर्ट गर्नका लागि त त्योभन्दा अगाडिको पुस्ताहरूले पनि मजाले सपोर्ट।
म लामो कुरा बोल्न चाहन्न, सबै कुरा बाहिर आइसकेको छ, साथीहरूले भनिसक्नु भएको छ। म वर्तमान सरकारलाई काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र दुहाई दिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रको लागि लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो, किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नुभयो? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके, विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो। कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा। तानादाल यहाँ हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो। बस गर्ने मान्छे म हुँ। कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रता पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ। समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्री परिषद बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य संयन्त्रले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुनै क्याप्टामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ अनि उसले के गर्छ? सोसल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गरी होइन। र सोसल मिडियालाई नियमन गरौँ र सोसल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ दिन तयार छौँ, फेरि दर्ता गराउनको लागि, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
यो आफै पेन्सन खाने कर्मचारीलाई तलब दिनु नसक्ने सरकार छ। युट्युब च्यानल चलाएर फेसबुकमा आफ्नो आइडियाहरू सेयर गरेर लाखौँ जनताले खाइपाई आएको चिज उसले बन्द गर्यो भने चाहिँ के गर्छ? यसले बन्द गरे त हेर्न नपाइने रहेछ, उसले बन्द गर्यो भने खान पाइँदैन। या यति सोच्ने क्षमता छ? बदनामबाट बच्नका लागि उपाय अर्को खोजिनु पर्थ्यो, जनतालाई साथमा लिएर गर्नु पर्थ्यो। उसले बदनामबाट जोगिनलाई भाग्ने ठाउँ खोज्यो सरकारले। यिनका कार्यक्रममा यिनलाई सामाजिक सञ्जालदेखि रिस उठ्यो, यिनको अन्तर्वार्ता नलिनुहोस्, यिनको पत्रकार सम्मेलनमा नजानुहोस्, यिनीहरूको फोटो हाम्रा मोबाइलमा आउने गरी नपस्किदिनुहोस्। यति गर्ने हो भनेदेखि यिनीहरू 3 दिनसम्म प्रचार प्रसार बन्द भयो भने पछाडि यिनीहरू कोमामा जान्छन्, एकैचोटि जान्छन्। सरकार त आज टिकटक चाहिँ किन बन्द नगरे होला भन्ने कुरा परिसक्यो। उसलाई भोलिको कार्यक्रम थाहा छैन। आजै त्यो सोसियल मिडियामा जुन चलिरहेको छ नि, आजको ट्रेनिङमा गएको छ नि, त्यो देख्दै यो आत्तिसकेको छ। यसलाई भोलि पत्रकारहरू या जनता छोरा आउँछन् कि आउँदैनन् होइनन्, आज राति निद्रा लाग्दैन। उसको चल्या चलै छ, जनताको पो नचल्या त। आफू फेसबुक बन्द गरेर फेसबुकबाट धन्यवाद पत्रकार भनेर स्ट्याटस हाल्छ। कस्तो बुद्धि भयो मान्छे। जुन चिज बन्द गरे चिज त उसलाई आफूले किन चला।
आइरहेको छ। यो अहिलेको कदम भनेको सरकारले आफ्नो आलोचना दबाउनका लागि गरेको काम हो। जनताको आवाज बन्द गर्न र आफ्नो आलोचना दबाउन गरिएको प्रयास हो। यो नीतिगत कुरा होइन, नियतको कुरा हो। नीति गर्नुपर्ने थियो, नीतिगत रूपमा गर्नुपर्ने हो, नीतिगत रूपमा सूचीकृत गर्नुपर्ने, नियमन गर्नुपर्ने थियो, तर नियत राखेर बन्द गरियो। नीतिमा ल्याउनका लागि त्यसको प्रक्रिया हुन्छ, एउटा प्रोसेस हुन्छ कि आजको भोलि कुनै मन्त्रीलाई झोक चल्यो र कुनै प्रधानमन्त्रीलाई रिस उठ्यो भन्दैको भरमा एउटा निर्देशिका तयार पारेको भरमा यसरी आइजाऊ होइन भने निर्देशिका भनेको चाहिँ उनीहरूले तयार पारेको कुरा हो, त्यो संसदमा गएर छलफल भएर लागू हुने कुरा होइन। या त्यो उनीहरूलाई जस्तो मन लाग्छ, उनीहरूले जस्तो चाहन्छन्, सत्ताले शक्तिले जे चाहन्छ त्यो कार्यान्वयन गराउनका लागि निर्देशिका बनाएको हो। यो संसदमा गएर छलफल भएर कार्यान्वयन भएको कुरा होइन। यति दीर्घकालीन रूपमा यो भनेको आजको कुरा होइन, हामीले 20 वर्ष पछाडिको 30 वर्ष पछाडिको फ्युचर सोच्नुपर्ने हो। भविष्यमा सामाजिक सञ्जाल अहिले हामी फेसबुक, ट्विटर या जे भनौँ 20-25वटा भनिएको छ नि, यसको त कति कति एडभान्स रूपहरू आउँछन् होला नि त। त्यो भनेको 20 वर्ष पछाडि होला, 30 वर्ष पछाडि होला या 1-1.5 वर्ष पछाडि नै होला। ती कुराहरूको पनि परिकल्पना गरेर कानुन निर्माण गर्नुपर्ने हो नि त। कानुनी निर्माण गर्दै नगरिकन दर्ता गर, दर्ता भएन भने बन्द हुन्छ भनिदियो र बन्द गरिदिइहाल्यो। अझ अर्को कुरा तपाईँलाई म यहाँ जानकारी गराउन चाहन्छु, अदालतको अपव्याख्या गरियो। म सिधा कुराको प्रकाशक मै हो, हाम्रै फैसलाको विषयमा अर्को सञ्चार मन्त्रीज्यूले भन्नुभयो नि सिधा कुरा अनलाइनले के अदालतको अवहेलना गरेछ त्यसपछि बन्द गरियो। माफ गर्नुहोला, अरू सर्वोच्च अदालतको फैसलामा कहीँ पनि सामाजिक सञ्जाल बन्द गर भनेर लेखेको छैन। दर्ता गर्नका लागि कानुन बनाऊ, नियमन गर्नका लागि कुनै निकाय बनाऊ भनेको, दर्ता कानुन बनाएर दर्ता गर भनेको हो नि त। कानुन बनाएर दर्ता गर भनेको बन्द गर भनेको होइन, नियमन गर भनेको। नियमन गर्नका लागि एउटा नियमनकारी निकाय बनाऊ भनेको, साधिकार निकाय बनाऊ भनेको हो नि त। त्यो बन्द गर भनेको होइन नि त। बन्द गरेपछि आउँछन् नत्र आउँदैन भन्ने कुरा होइन, कानुन बनाएको कहाँनिर छ? अनि त्योभन्दा पहिला 4 पटक सूचना निकालिसकेको थियो सञ्चार मन्त्रालयले सामाजिक सञ्जाललाई नेपालमा दर्ता बनाऊ भनेर। भ्रममा पारिदिने मान्छेलाई। जेनजी पुस्ताको कुरा गर्दा हरेक नयाँ पुस्ताले नयाँ क्रान्ति चाहन्छ। भोलिबाट जेनजी पुस्ताको नयाँ क्रान्तिको सुरुवात हुँदैछ। यो किन भइरहेको छ भने नि, व्याप्त भ्रष्टाचार, व्याप्त अनियमितता, त्यसपछि राजनीतिक संरक्षण, अपराधको राजनीतिकरण होइन, अनि अत्याचारै हुन थालिसक्यो। जब मान्छेको बोली बन्द गर्न थालिन्छ, जब थुनिन्छ, विस्फोट हुन्छ नि त। जेनजीको आन्दोलन हो, जेनजीको आवरण जेनजीको हुनसक्ला, लिड जेनजीले गर्ला। उनीहरूले जुन आँट गरे नि, त्यसमा हो उनीहरूलाई सपोर्ट गर्नका लागि त त्योभन्दा अगाडिको पुस्ताहरूले पनि मजाले सपोर्ट गर्नेवाला छन्। यसमा जो भ्रष्टाचारका विरुद्धमा छन्, जो सुशासनको पक्षमा छन्, जो सरकारको निरङ्कुशताको विरुद्धमा छन्, उनीहरूले मजाले सपोर्ट गर्नेवाला छन्। म त जेनजीको आन्दोलनमा फुल सपोर्ट गर्नेवाला छु।
यो जेएनजी रेभोल्युसनको यो जुन सुरुवात भएको छ, यो अभियानले देशमा ठुलो रूप लिनेवाला छ, कसरी हेर्नुहुन्छ?
लिनेवाला छ भन्दा पनि लिनुपर्छ। भोलि मैले भने नि अगाडि सुरुवात हो, जेनजीको आन्दोलन एउटा नयाँ क्रान्तिको सुरुवात हो, जो भ्रष्टाचार विरुद्ध छ, कुशासनका विरुद्धमा छ, अपराधको राजनीतिकरणका विरुद्धमा छ, निरङ्कुशताको विरुद्धमा छ। जेनजीको आन्दोलन सुरुवात मात्रै।
र नेपालको लोकतान्त्रिक अभियानमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सधैँ बुलन्द आवाज उठाउने आदरणीय तारनाथ दाहालज्यू, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका निवर्तमान वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यू, पूर्व उपाध्यक्ष खिलबहादुर भण्डारी लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रजहरू, म प्रेस सेन्टरको अध्यक्षज्यूलाई पनि अगाडि देखिरहेको थिएँ, लगायत सम्पूर्ण आदरणीय सञ्चारकर्मी साथीहरू, आज हामी पत्रकारहरू आम नागरिकको पक्षबाट जुन सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अथवा नागरिकका आवाजहरूलाई बन्द गर्ने ध्येयले जुन सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गर्यो, यो अलोकतान्त्रिक, यो गैर राजनीतिक र गैर जिम्मेवार निर्णयलाई सच्याउनको लागि हामी आज माइतीघरमा उभिन बाध्य भएका छौँ। हामी नागरिकका आवाजहरूलाई आम नागरिकसम्म पुर्याउने माध्यमको रूपमा काम गर्ने आम सञ्चारकर्मी साथीहरू र आदरणीय पत्रकार साथीहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुपर्ने विषय आज एउटा लज्जाको विषय हो। नेपालमा अहिले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेका नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले नेतृत्व गरिरहेको यो सरकारले अहिलेको यो खुल्ला समाजमा प्रविधिलाई रोक्ने हिसाबले सरकार जुन उल्टो बाटोबाट यो सामाजिक सञ्जाललाई नियमन गर्ने बहानामा रोक्ने प्रयास गर्यो, यो खेदजन्य छ। हामी नेपाल प्रेस युनियनको तर्फबाट यो निर्णयको विरुद्धमा तत्काल सरकारले यो कदम चाल्दा साथ म आफैले विज्ञप्ति प्रकाशित गरेर यसलाई तुरन्त सच्याउनुको लागि हामी आग्रह गरेका थियौँ। सामाजिक सञ्जाललाई नियमन गर्ने, व्यवस्थित गर्ने काम राज्यको हो, त्यो कानुन बनाएर गर्नुपर्छ र सर्वोच्च अदालतले अर्को व्यवस्थाको लागि दिइरहेको आदेशलाई विभिन्न व्याख्या गरेर जुन प्रकारले आफ्ना गलत क्रियाकलापको नागरिकहरूले आलोचना गरे भनेर आलोचना सुन्न नसकेर जुन सरकारले जुन निर्णय गर्यो, यसको विरुद्धमा आम नागरिक उठ्नुपर्ने आवश्यकता छ। यदि यसलाई व्यवस्थित गर्नुको लागि करको दायरामा आएको छैन भने त्यसलाई पत्राचार गर्ने विभिन्न विधि हुनसक्छ। एउटा बहुराष्ट्रिय कम्पनीहरूले मलाई लाग्छ कर छल्ने काम पक्कै पनि गर्दैन, त्यसलाई नियमनमा ल्याउने एउटा पाटो। तर यसलाई चाहिँ आम नागरिकहरूले सामाजिक सञ्जालको माध्यमबाट विचार निर्माण गरिएका छन्, चेतना अभिवृद्धि भइरहेको छ, समाजका अगतिला कामहरूलाई अथवा अनियमितता भ्रष्टाचारलाई खबरदारी भइरहेको छ। ती सबैलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने दायित्व छ। तर पनि त्यसलाई बन्देज गर्ने प्रकारको जुन प्रकारको प्रयास भइरहेको छ, यो कदमको म तुरुन्त सच्याउनको लागि आग्रह गर्न चाहन्छु। सँगैसँगै नेपाल सरकारले मिडिया काउन्सिल विधेयकलाई समेत एउटा सरकारको अङ्गको रूपमा स्थापना गर्ने ध्येयले र एउटा स्वतन्त्र नेपालको लागि यो प्रेस काउन्सिललाई एउटा व्यवस्थित बनाउने ढङ्गले पनि नसोचेर जुन मिडिया काउन्सिल विधेयक समेत एउटा निरङ्कुश प्रवृत्ति सरकारको एउटा अङ्गको रूपमा ल्याउने काम गरिरहेको छ, यो पनि खारेज गर्नुको लागि यसमा भएका व्यवस्थाहरूलाई सच्याउनको लागि र त्यहाँ गठन गर्ने प्रक्रियादेखि लिएर अहिले न्यू मिडिया जो अहिले धेरै साथीहरू यहाँ युट्युबमा अनलाइन मिडियामा काम गरिरहनु भएको छ, त्यसलाई व्यवस्थित गर्ने ढङ्गले पनि नसोचिकन परम्परागत कानुनहरूलाई मात्रै अगाडि सारेर जुन काम भइरहेको छ, यो पनि सच्याउनको लागि यही कार्यक्रम मार्फत आग्रह गर्दै र यहाँका मिडियाका साथी लगायत हामी सबैले नागरिकको पक्षबाट, नागरिक अधिकारको पक्षमा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सधैँ लाग्नेछौँ, लाग्नुपर्नेछ, सबै लागौँ भन्ने समेत आग्रह गर्दै यो कार्यक्रमको लागि जुन नेतृत्व आदरणीय तारदाई लगायत रमेश रोशनपुरीजीहरूले गर्नुभयो, यसमा हामी सँगै छौँ। भोलिका दिनमा पनि यसलाई निरन्तरता दिनुपर्छ र यो राज्यलाई यो निर्णय गैर प्रजातान्त्रिक, गैर लोकतान्त्रिक निर्णयबाट पछि फिर्ता ल्याउनको लागि हामी दबाब अभियान सञ्चालन गरौँ र सरकारले यो विषयमा सोचोस् र तुरन्त निर्णय फिर्ता लियोस् भन्ने समेत अनुरोध गर्दै यो कार्यक्रममा आफ्ना केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा मलाई मेरो व्यक्तिगत तर्फबाट, म नेपाल प्रेस युनियनको तर्फबाट, समग्र पत्रकारको तर्फबाट धन्यवाद दिँदै आफ्नो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नेपाल पत्रकार महासङ्घ यही केन्द्रीय समितिका हाम्रा अभिभावकहरू यहीँ हुनुहुन्छ। हाम्रो पत्रकार महासङ्घ केन्द्रीय समितिको पनि यो अभियान हो, यो आन्दोलन हो। नेपाल पत्रकार महासङ्घले सरकारले सामाजिक सञ्जाल बन्द गरेकै दिन एउटा वक्तव्य जारी गरिसकेको छ। यो निर्णय अपरिपक्व छ, अलोकतान्त्रिक छ, यसलाई तुरुन्त फिर्ता लिनुपर्छ नेपाल पत्रकार महासङ्घले भनिसकेको छ। हाम्रा अग्रजहरूले आज यो आन्दोलनको नेतृत्व गर्नुभएको छ। यस मानेमा पनि हामी खुसी छौँ। नेपाल पत्रकार महासङ्घलाई हाम्रा अग्रजहरूले झकझकाइरहनु भएको छ, यसको आन्दोलनको समग्र नेतृत्व गर्न झकझकाउनु भएको छ। यसका लागि पनि म पूर्व सभापति लगायत पूर्व पदाधिकारी, केन्द्रीय समितिका पूर्व साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजै मात्र नेपाल पत्रकार महासङ्घको यो आन्दोलनपछि लगत्तै उपलब्धको केन्द्रीय समितिको बैठक पनि छ। त्यहाँ हामी सामाजिक सञ्जाल लगायतका यी यावत विषयहरूमा छलफल गर्नका लागि केही औपचारिक निर्णयहरू पनि गर्दैछौँ। त्यो निर्णय र हाम्रा पूर्व अग्रज पत्रकार महासङ्घका सभापतिहरूको आन्दोलन एकाकार गरेर लिएर जानु मात्रै अहिलेको आवश्यकता छ। त्यही बाटोमा हामी अगाडि बढ्नुपर्छ। सरकारले अदालतको आदेशका नाममा जुन खालका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ, यो एकदमै अपरिपक्व छ। सरकारले विचाराधीन संसदमा राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक जो संसदको राष्ट्रिय सभामा छ, त्यो कानुन त्यसलाई छलफल गरेर लानुपर्ने बाटो आफ्नो ठाउँमा छ। त्यसमा पनि पत्रकार महासङ्घका कतिपय दफा दफामै असहमति छ। ती विषयमा छलफल गरेर अगाडि जानुको सट्टा, कानुन बनाएर नियमन गरेर जानुको सट्टा सरकारले जुन बाटो गलत रवैया अपनाएको छ, यो किमार्थ स्वीकार्य छैन।